जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। नमस्कार, म शोभा त्रिपाठी। हामी छौँ शुक्रबार विशेष सन्दर्भमा। आजको बसाइमा हामीसँग उहाँ नयाँ पनि होइन, नौलो पनि होइन, तर झट्ट हेर्दाखेरि तपाईँलाई नयाँ नौलो पनि लाग्न सक्छ। गीत सङ्गीतको क्षेत्रमा विगत धेरै वर्षदेखि खटिराख्नुभएका आवाजका धनी हुनुहुन्छ। आजको बसाइमा गायक सङ्गीतकार हामी माझ अर्जुन सुनाम हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम सन्दर्भमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
के साल खबर?
सन्चै छु, आरामै छु। यहाँलाई कस्तो छ?
मलाई पनि सन्चै आरामै। कस्तो चलिरहेको छ गीत सङ्गीतको क्षेत्रमा यतिखेर? तपाईँ त विगत धेरै वर्षदेखि यसै क्षेत्रमा हुनुहुन्छ।
हजुर, लामै समय भयो भन्नुभयो हुन्छ। लगभग हेर्दा हेर्दै 1.5 दशक जति क्रस भइसकेको रहेछ। अहिले यसो गन्दा समय गन्दा निकै छिटो समय जाँदो रहेछ, अत्तोपत्तो केही भएन। लगभग 15-16 वर्ष यो क्षेत्रमा मैले बिताइसकेको रहेछु।
सुगम सङ्गीतमा मात्रै पनि होइन, यहाँ त दोहोरी गीतहरू पनि अत्यन्त मिठो गाउनुहुन्छ।
हजुर, दोहोरी गीत मैले गाएको छु, तर रेकर्डमा मात्रै सीमित छ।
हजुर, रेकर्डमा मात्रै सीमित छ।
हजुर, दोहोरी गीतहरू, लोकगीतहरू, विशेष गरी कल्चरल गीतहरू पनि मैले गाउने अवसर पाएको छु अहिलेसम्म।
आधुनिक विधामा, सुगम सङ्गीतको विधामा यहाँको आवाज यति मिठो छ, यति राम्रो छ, तर कहिलेकाहीँ दुःख लाग्छ तपाईँलाई चिन्ने सङ्गीतकर्मीहरू मात्रै हुनुहुन्छ।
यस्तै क्या। हजुर
गीत सङ्गीतको क्षेत्रमा जो हुनुहुन्छ उहाँहरूले तपाईँलाई अर्जुन सुनाम कस्तो गायक हुनुहुन्छ राम्रोसँग चिन्नुहुन्छ।
हजुर
त्यहाँभन्दा बाहिर जो हामी भन्छौँ शुभचिन्तक दर्शक, उहाँहरूसम्म किन नपुग्नु भएको जस्तो लाग्छ यहाँलाई?
हजुर। यो कुरामा म पनि आफै अहिलेसम्म चाहिँ अलमलमै परिरहेको छु। म किन मेरा गीतहरू हुन त खास मेरो उद्देश्य गीतै गाउनु हो। गीत सुनिदिनु भएको छ, माया गर्नुभएको छ र मैले गाउने मौका पाएको छु। मलाई सङ्गीतकर्मी साथीहरूले बोलाएर गाउन लगाउनुहुन्छ, अग्रज दाजुहरूले भरोसा गर्नुहुन्छ र गाउन दिनुहुन्छ। त्यो मेरो लागि अहोभाग्यको कुरो हो। र केही गीतहरू यो 1.5 दशकको अन्तरालमा राम्रा पनि भए, राम्रा चले, गीत चले, तर म त्यति हजुरले भने जस्तै म हजुरको कुरामा सहमत छु।
नाम चलेन। तपाईँको गीत सुन्नेहरू सायद धेरै हुनुहुन्छ।
हजुर हजुर, धेरै छ।
तपाईँको त्यो गीत सुनिसकेपछि ओहो अर्जुन सुनामको आवाज यो भनेर झस्किनुहुन्छ, तर तपाईँलाई चाहिँ चिन्नु भएको छैन।
हजुर, एकदमै एकदमै। अब यो सबै कुरो चाहिँ नहुँदो रहेछ। अब हुन त म अब गीतै गाउनको लागि भनेर आएको हुनाले पनि गीत मात्रै, गीतको पो म हुँ, मेरो गीत होइन भने चाहिँ होइन। गीत चाहिँ कालजयी हुन्, गीत चाहिँ सदाबहार रहन्। हामी त पाहुना नै हौँ, केही दिनको लागि, केही समयको लागि। गीत चले पनि पुग्छ पुग्नु त। र पनि आफू एउटा आफूले यो फिल्डमा हात हालिसकेपछि केही हदसम्म आफू चिनिँदाको छुट्टै सन्तुष्टि हुन्छ।
तर भनिन्छ नि,
त्यो सायद मेरो भागमा अलिक कम छ कि जस्तो पनि फिल हुन थालेछ अहिले आएर।
भनिन्छ गीत सङ्गीतको क्षेत्रमा चल्नको लागि, दर्शक श्रोताले चिनिनको लागि एउटै गीत हिट भए काफी हुन्छ भन्ने गर्नुभएको छ अहिले पछिल्लो समयमा।
हजुर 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 हजुर
पहिला त अलिकति व्यावसायिकतालाई पनि हेरिन्थ्यो, अहिले त व्यवसाय पनि यस्तो व्यवसाय भइदियो कि तछाड मछाडको व्यवसाय भइदिएको छ गीत सङ्गीतको क्षेत्रमा।
हजुर, यो दुर्भाग्य हो। हजुर
तिम्रै झल्को आउँछ मलाई परदेशी, तिम्रै झल्को आउँछ मलाई निर्माया, जुन गीत म त्यतिखेर विदेशको टेलिभिजनमा कार्यक्रम चलाउँथेँ, हरेक दिन हरेक व्यक्तिको रोजाइमा पर्थ्यो यो गीत।
हजुर हजुर हजुर
तर यही गीतले तपाईँ देश विदेश समय यति व्यस्त समय रहनुपर्ने तपाईँ गायक हो, तर गीत गीतमा मात्र सीमित रह्यो।
हजुर, एकदमै। हजुर,
अहिले पनि त्यो गीत एउटा इतिहास रचिसकेको जीवन्त गीत छ, सदाबहार गीत छ, तर अर्जुन सुनामजी गीतमा मात्र सीमित भयो।
गीत गीतमा
दुःख लाग्दो कुरो।
हजुरले भनेको कुरा के हदसम्म ठिक हो। र मलाई के हदसम्म गीत सङ्गीतले सायद म गाउँमा भएको भए एउटा गाउँमा, एउटा चाहिँ वडामा, एउटामा चाहिँ घरभित्रै सीमित हुन्थ्यो होला। समयले मलाई काठमाडौँसम्म ल्यायो, त्यो गीत सङ्गीत मार्फत नै थियो। गीत सङ्गीतकै मार्फत म केही हदसम्म चिनिने अवसर पाएँ। यो श्रेय गीत सङ्गीतलाई नै जान्छ। र थोरै धेर केही विदेश यात्रा पनि गर्ने मौका पाएको छु, त्यो पनि गीत सङ्गीत मार्फत नै पाएको छु। त्यही भएको हुनाले पनि म चाहिँ त्यति चाहिँ अहिलेसम्म निराश भइसकेको छैन, तर सन्तोषजनक अवस्था पनि छैन। किन भन्नुहुन्छ भनेदेखि सुर्खेतमा बुलबुले ताल मैले 2060 सालमा जब चलचित्र बन्दैको लागि गाएँ, त्यो गीत अत्यन्तै सफल गीत हो, धेरैले मन पराउनु भयो।
हरेक महोत्सवमा, हरेक स्टेजमा यो गीतमा डान्स गरिन्छ।
हजुर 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 हजुर, गरिन्छ, अहिलेसम्म पनि त्यत्तिकै ताजा छ। र आजभोलिका गीतहरू त्यति एकचोटि वात्तै आउने, रात दिनै बज्ने, फेरि तुरन्तै सेलाउने टाइपका गीतहरू बने।
बन्यो।
राम्रा गीतहरू पनि त्यसैको मारमा छन्, कतिपय राम्रा गीतहरू जो मनले खाने गीतहरू छन्। यो समयभन्दा त्यो समय त्यो ठिक लाग्छ मलाई, ठिक लाग्यो।
त्यो समय मैले हाम फालेको रहेछु यो क्षेत्रमा।
तर त्यो समय फेरि आउला नआउला त्यो त भन्न सकिन्न नि।
सकिँदैन।
अहिले वर्तमान जस्तो छ हामी त यसैमा नै चल्न सिक्नु पर्यो नि, होइन?
हजुर एकदमै।
सुर्खेतमा बुलबुले ताला, ओहो कतिपयले यो गीत त नसुनेको भन्ने नै छैन होला, तर अर्जुन सुनामले गाउनु भएको भन्ने कुरा कसलाई थाहा छ?
हजुर हजुर, धेरैले थाहै छैन। यही क्षेत्रमा कार्यरत साथीहरूलाई धेरैलाई थाहा छैन।
हजुर
अरे यो गीत हजुरले गाउनु भएको हो र भनेर सोध्छन् मलाई होइन, कतिपय साथीहरूले सोध्नुहुन्छ, हजुर मैले नै गाएको भनेर भन्छु। अब एउटा काम चाहिँ एउटा इतिहास चाहिँ बन्यो मेरो जीवनमा, मैले यो गीत गाएँ भन्ने खालको बन्यो, तर केही कुराहरू चाहिँ भनेको जस्तो भएको छैन।
हजुर। तर यस्तो भइदियो नि त अर्जुनजी, जसरी तपाईँले सदाबहार गीतहरू गाउनु भएको छ, जीवन्त गीतहरू गाउनु भएको छ, यतिखेर अर्जुन सुनामले गाउनुभएका गीतहरू फलाना फलाना हो त भनेर दर्शक महानुभावहरूलाई यतिखेर थाहा छैन भने पनि तपाईँले एउटा इतिहास रचिसक्नु भएको छ नि त।
आशा गरौँ होला। हजुर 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 एकदम एकदम हो।
तपाईँको नाम त सधैँभरि रहन्छ नि त, होइन? पछि पछिसम्म पनि जस्तै नारायण गोपाल, फतेमानज्यूको नामहरू छ होइन, उहाँहरूको पालाको जति पनि गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूको सबै यतिखेरसम्म नाम छ भने त्यो नाम त तपाईँले बनाइसक्नु भएको छ नि।
हजुर हो एकदमै।
यति हो कि यतिखेर तपाईँ स्टेजमा व्यस्त हुने बेलामा, किनकि आर्थिक रूपमा त हामी स्टेजमा जानुपर्छ नि, छैन नि त।
हजुर बेलामा डेफिनेटली अरू कुनै छैन स्रोत
तपाईँ कति राम्रो गीत गाउनुहुन्छ तर आम्दानी छैन नि, होइन?
छैन नि। हजुर हजुर
त्यही भएन भन्ने मात्रै गुनासो हो आखिरमा।
हजुर हजुर हजुर
बुलबुले ताला सुनौँ अलिकति।
हजुर एकदमै हुन्छ नि। भमरा पछि लागेर आउँदा फुलैको नजिक आइयो, सपनी राम्रो देखेथे आज दर्शन हजुर पाइयो। साथी हो सङ्गी हो मादल ठोकी नाचौँ गाउँ, लाइयो माया लाइयो, लाइयो माया लाइयो। सुर्खेतमा बुलबुले ताला, चौतारीमा भेट भयो यो साला। सुर्खेतमा बुलबुले ताला, चौतारीमा भेट भयो यो साला।
बाफ्रे, लाइभ आवाज तपाईँको यस्तो मिठास छ, त्यही कारणले गर्दाखेरि पनि हामी अलिकति चिन्तित छौँ।
Thank you. हस्, thank you.
मैले तपाईँलाई धेरै समय अगाडिदेखि नै सन्दर्भको लागि नै आमन्त्रित गर्न चाहेकी थिएँ, यहाँको पनि व्यस्तता होइन, त्यो कारणले गर्दा आज हाम्रो यसरी भेटघाट भएको छ।
हजुर हजुर हो हजुर हजुर एकदमै।
तपाईँ त सङ्गीत बुझेको मान्छे, सङ्गीतको क्षेत्रमा धेरै तपाईँ भोगिसक्नु भएको, अनुभव लिइसक्नु भएको मान्छे, यतिखेरको गीत सङ्गीत कस्तो लाग्छ यहाँलाई?
हजुर गीत सङ्गीतहरू सिर्जनाहरू कहिले पनि नराम्रो हुँदैनन् मेरो विचारमा। म कति हदसम्म सही छु हजुरले मूल्याङ्कन गर्नुहोला। सिर्जना आफैमा राम्रा हुन्छन्। केही सिर्जनाहरू चाहिँ जो सदाबहार रहन्छन् तिनलाई चाहिँ हामीले बारम्बार गुनगुनाउने गर्छौँ। जस्तै स्वर सम्राट नारायण गोपालले गाउनुभएका कालजयी गीतहरू यतिखेर पनि त्यत्तिकै ताजा छन् र त्यसपछि र त्योभन्दा पहिला केही बनेका गीतहरू पनि हामीले सुन्छौँ र केही गीतहरू सुनेका छौँ, केही गीतहरू अझै पनि सुन्न बाँकी छ जुन राम्रा राम्रा गीतहरू थिए।
हजुर,
त्यसो भएको हुनाले मेरो विचारमा चाहिँ गीत सङ्गीत आफैमा नराम्रो होइनन्, तर समय परिस्थितिले चाहिँ कुन गीतलाई कतिसम्म माथि हाइटमा लाने कतिसम्म तल झार्ने भन्ने कुरो चाहिँ समय र उसले चाहिँ निर्धारण गर्दो रहेछ।
यहाँलाई अवगत छ कि छैन, आजभन्दा 5 वर्ष, 7 वर्ष, 10 वर्ष अगाडि यसरी क्वेसन सोध्नै मिल्दैन थियो। गीत सङ्गीतको क्षेत्र के भएको, कहाँ गएको भनेर क्वेसनै आउँदैन थियो।
हजुर
त्यति राम्रा र उत्कृष्ट गीतहरू बन्थे जुन सदाबहार गीत सधैँ चलिरहन्थे।
हजुर एकदम एकदम हजुर
अब यहाँले भन्नुभयो अघि, अहिले आएका गीतहरू दिनभरि बज्छ, रातभरि बज्छ, उज्यालो भएपछि सिद्धिन्छ।
सिद्धिन्छ। त्यस्तो सब मैले चाहिँ अहिले फिल गरेको कुरा। नबिर्से तिमीलाई नपाए तिमीलाई कति राम्रा गीतहरू थिए हेर्नुहोस् त, त्यतिखेर बनेका गीतहरू लगभग 60 62तिर बनेका गीतहरू, ती गीत तिन ताका पनि राम्रा गीतहरू जन्मेका छन्।
हजुर,
64 सालतिर कुरा होला मलाई जहाँसम्म लाग्छ यो गीतहरू जन्मेको।
कारण के होला यतिखेर चाहिँ छिटो हिट हुने र छिटै सेलाएर जाने चाहिँ?
हजुर अब पहिला चाहिँ मिडिया पनि त्यति प्रशस्त मात्रामा थिएनन्, गीत सङ्गीतहरू बारम्बार एउटै दुइटा, अब त्यति धेरै मिडियाहरू नभएको, त्यतिखेर रेकर्डिङ स्टुडियो त्यति धेरै पनि नभएको हुनाले सायद सीमित गीतहरू रेकर्ड हुन्थ्यो होला, त्यो बारम्बार बज्थ्यो होलान्। हुन त अहिले पनि बारम्बार नै बज्छन्, तर अहिले कम्पिटिसन अलिक बढी नै भएको हो कि गीतहरूको सङ्ख्या अलिक बढी नै भएको हो कि, त्यो भएको हुनाले पनि गीतहरू धेरै सजिलो तरिकाले हामीले सुन्ने बानी परेको हुनाले पनि होला कि युट्युबमा गयो जुनसुकै संसारको जुनसुकै गीत पनि सुन्न सक्ने, जस्तो सुकै गायकको गीत पनि सुन्न सक्ने भएको हुनाले पनि के हदसम्म त्यसको असर पो हो कि वा होइन, एक्ज्याक्ट मलाई पनि थाहा छैन, तर मेरो सायद हुनसक्छ हजुरले भनेको चाहिँ।
कि सस्तो लोकप्रियता हो?
गीतहरू गीतमा मात्रै सीमित भएनन्, गीतहरूलाई सुन्ने पहिला चलन थियो, अब हेर्ने पनि चलन भयो।
त्यसलाई आधार बनाएर विभिन्न खालका गीतहरू अब कतिपय कानले पचाउने, मनले पचाउने, कतिपय पचाउन नसक्ने खालका गीतहरू पनि आउन थाले। सुन्न अलि अप्ठ्यारो लाग्ने, फ्यामिलीसँग बसेर अब त्यो भिजुअल हेर्दा पनि गाह्रो हुने खालका गीतहरू पनि बन्न थाले। त्यसो भएको हुनाले पनि केही गीतहरू चाहिँ त्यसको छायामा परेको हो कि झैँ पनि भान हुन्छ मलाई चाहिँ।
केही वर्ष अगाडि सुन्दा पनि हेर्दा पनि आनन्द लाग्ने निकै नै राम्रो गीत।
हजुर
हामीले त्यतिखेर सोचेका थियौँ कि अब यो गीतले गायिका त स्वयं उहाँ व्यस्त नै हुनुहुन्छ, गायक अर्जुन सुनाम यहाँ, यसपछि चाहिँ अब उहाँलाई निकै नै व्यस्त जीवन हुन्छ भन्ने हामीले त्यतिखेर मूल्याङ्कन गरेका थियौँ र मोडलको कारणले गर्दाखेरि अलिकति भाइरल पनि भएको थियो, त्यो कारणले पनि तपाईँ पछि पर्न बाध्य हुनुभयो, हामीले त्यो पनि बुझेका छौँ है।
हजुर हजुर हजुर। यो चाहिँ
यावत कुराहरू भए त्यतिखेरको समयमा। तर हजुर,
यो 64 सालतिरको कुरा हो। मेरो जीवनको सबैभन्दा पहिलो एल्बम, सोलो एल्बम निर्माया, जुन चाहिँ म र मेरो अत्यन्तै मलाई माया गर्ने आदरणीय दाजु विवेक अनुरागी, हामी दाजुभाइ मिलेर चाहिँ एउटा संयुक्त एल्बम गऱ्यौँ बराबर लगानीमा। बडा दुःखको साथ मेहनतका साथ यो गीत कम्प्लिट पार्यो, एल्बमै तयार पार्यो। तयार पारेर लगत्तै म बाहिर जानुपर्ने भयो प्रोग्रामको सिलसिलामा। लगभग गइसकेपछि त्यहाँ एउटा कुनै रेस्टुरेन्ट गजल जस्तो अथवा नेपाली ब्यान्ड थियो, त्यहाँ मैले गाउनुपर्ने बहराइनमा। तिन ताका चाहिँ त्यो गीत गरेर म उतातिर खास त्यो बहराइनकै लागि भनेर बनाइएको, विदेशतिर बस्ने नेपाली दाजुभाइहरूको पीडा समेटेर बनाइएको गीत बिबी दाजुले नै लेख्नुभयो, कोर्नुभयो, अत्यन्तै राम्रो भयो। बाहिर बसेर सुन्ने मान्छेले अत्यन्तै मन पराउनु भयो। त्यो गीतको त्यतिखेर भिडियो सिडियो केही पनि बनेको थिएन। पछि फर्केर आउँदा भिजुअल पनि बनिसकेको रहेछ अनि धेरै कुराहरू त्यो हजुरले भने चाहिँ अघि भाइरल, त्यसको असर हामीलाई पर्यो।
तपाईँमाथि असर पुग्न गयो त्यतिखेर होइन?
अर्थ
यति राम्रो भिडियो, यति राम्रो गीत अहिले पनि सायद हरेकको मोबाइलमा हुनुपर्छ यो गीत।
धेरैको मोबाइलमा भेट्छु मैले अहिले पनि।
स्वयं मेरो आफ्नै मोबाइलमा पनि छ, हरेक दिन म सुन्छु यहाँको आवाज।
Thank you, thank you, thank you.
अलिकति लाइभ सुनौँ।
एकदमै। तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। हो बगिरहने आँसुको त छैन कुनै सीमा, बगिरहने आँसुको त छैन कुनै सीमा, सात समुद्र पारी म छु तिमी गाउँ बेसीमा, सात समुद्र पारी म छु तिमी गाउँ बेसीमा, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया।
असाध्यै मिठो गीत, जीवन्त गीत।
Thank you.
सायद अहिले टेलिभिजन देश विदेशमा बसेर हेरिराख्नुभएका दर्शक महानुभावहरूले सोच्दै हुनुहुन्छ, ओहो यो गीतको आवाज उहाँको थियो भनेर।
हजुर
त्यसपछिका दिनहरूमा पनि त तपाईँले यी र यस्ता गीतहरू गर्न सक्नुहुन्थ्यो जुन दर्शक र श्रोताहरूको चाहिँ मन मस्तिष्कमा सधैँ बसिरहने खालको, किन गर्नु भएन?
हजुर हजुर गरेँ मैले, केही गीतहरू गर्ने अवसर पाएँ मैले।
गर्नु त गर्नुभयो है, नगर्नु भएको छैन तपाईँले।
गर्ने भन्दा पनि मेरो सोलो एल्बमहरू त जम्मा जम्मी अहिलेसम्म 2-3 वटा भन्दा ज्यादा मैले गरेको छैन, तर मलाई भरोसा गरेर केही चलचित्रमा गाउने अवसर पाएँ मैले। बन्दगी हजुर भए, अब जस्तै अब जान त साइली जाने हो घर सुन्नुभएको छ होला, सलल भएको फेरि नदी, धेरैले मन पराउनु भयो गीतहरू।
चलचित्रका गीतहरू हिट भएको नै जस्तै? ओहो हो हो हो, बाफ्रे बाफ्रे,
यो गीत गाउने अवसर पाएँ र यो गीत अहिलेसम्म पनि मेला महोत्सवमा जहाँ तहीँ पनि यो गीत बज्छ धेरै।
रोना धोना धेरै नै हुन्छ जब यो गीत बज्छ।
हजुर, यो हामीले 2059 सालतिरको कुरा हो।
हजुर,
खास मेरो घर चाहिँ कैलाली, हजुर कैलाली जिल्लाको लम्कीमा पर्छ, हजुर सुदूरपश्चिम।
बाफ्रे, सुदूरपश्चिमको मान्छे मध्यपश्चिमका धेरै गीत गाउनु भएको छ यहाँले,
हजुर धेरै गीत गाएँ। यसमा पनि एउटा कारण छ, त्यसको लागि फेरि 2059 सालतिर नै फर्काउनु पर्ने हुन्छ। त्यतिखेर देशमा अत्यन्तै अक्रान्त अवस्था थियो, भयावह अवस्था थियो, देशमा एकदमै अशान्ति थियो। तिन ताका चाहिँ एउटा गीत रेडियोमा बज्ने गर्थ्यो, नमुछे आमा दहीमा टेका नछरे जमरा। त्यो गीत चाहिँ मलाई अत्यन्तै टच गर्ने गीत, अत्यन्तै मनपर्ने गीत, कहिलेकाहीँ रेडियोमा सुनिन्थ्यो। अनि त्यो गीतलाई फलो गर्दै गर्दै म चाहिँ त्यस्तै गाउने कोसिस गर्थेँ, प्र्याक्टिस गर्थेँ।
प्र्याक्टिस गर्नुहुन्थ्यो। सुनौँ अलिकति।
किनकि दसैँ नजिकै छ।
हजुर हजुर, हुन्छ। आदरणीय दाजु नारायण राईमाझीको सङ्गीतमा रहेको गीत र लक्ष्मण राईमाझीले लेख्नुभएको, कृष्ण भक्त राई दाजुले गाउनुभएको गीत मलाई अत्यन्तै मन छुने गीत हो। यो मेरो जीवनको एउटा टर्निङ पोइन्ट यसैबाट पनि सुरु भएको हो। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर।
बाफ्रे, कारण के थियो टर्निङ पोइन्ट यही गीत थियो?
Thank you. यो गीत हामीले एउटा देउसी भैलो कार्यक्रम आयोजना गऱ्यौँ।
हजुर
मलाई थाहा थिएन त्यतिखेर ट्र्याकमा गाउनुपर्छ भन्ने कुरो। सम्पूर्ण मेरा साथीहरू, सहकर्मी साथीहरूले चाहिँ ट्र्याकमा गाउनुभयो, रामकृष्ण दाजुको गीतहरू गाउनुभयो कसैले। अनि म अचम्म पऱ्यो, ट्र्याकमा पनि एउटा क्यासेट प्लेयरमा क्यासेट राखेर त्यसमा ट्र्याक बजाएर यतातिर आफूले प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो उहाँहरूले, तर मसँग ट्र्याक थिएन।
हजुर,
तर यो गीत मलाई गाउने असाध्यै रहर। हामीले सानोतिनो गाउँमा एउटा देउसी भैलो खेलेर एउटा प्रोग्राम आयोजना गऱ्यौँ। त्यसमा मैले यो गीत गाउँदा थुप्रै आमाहरूको आँखाबाट आँसु झरेको देखेँ मैले त्यतिखेर। अनि उहाँले चाहिँ सायद त्यतिखेरको उहाँहरूकै आशीर्वादको कारणले होला यसरी तपाईँसँग मैले भेट्ने मौका पाइरहेको छु, अहिलेसम्म यो क्षेत्रमा टिकिरहेको छु।
यहाँसँग कुराकानी गर्ने मौका हामीले पाएका छौँ। यस्ता राम्रा गीत गाउनुहुन्छ यहाँले, तर यति गुनासो हो कि किन नेपाली दर्शक श्रोता जहाँ स्वदेश कार्यक्रममा जानु भएको छ, जति जानु भएको छ नि त्योभन्दा धेरै जानुपर्ने तपाईँ यस्तो गायक हुनुहुन्छ, यस्तो आवाजको धनी हुनुहुन्छ।
हजुर, हो,
म त हरेक यहाँका गीतहरू सुनिराख्ने एउटा फ्यान पनि हो यहाँको, त्यो कारणले मात्रै हामी चिन्तित छौँ।
हजुर, thank you, thank you. अहोभाग्य।
अर्जुनजी, जान त साइली सबैले हाँस्नुहुन्छ, सबैले रुनुहुन्छ, दर्शकहरूले स्टेजमा अगाडि बस्ने, स्टेजको अगाडि बस्ने दर्शकहरू हरेकको आँखा रसाउँछ, तर त्यो आँखा रसाएको त्यो आवाज कसको हो भन्ने कुरा कसैलाई पनि थाहा छैन।
हजुर, हो, हजुर, एकदमै
सङ्गीतकर्मीहरूलाई थाहा छ, तपाईँलाई चिन्ने व्यक्ति र व्यक्तित्वहरूलाई थाहा छ, तर जसले बुझ्नुपर्ने हो, जसले चाहिँ तपाईँलाई सम्झिनुपर्ने हो, उहाँहरूलाई थाहा छैन।
हजुर।
विडम्बना यहाँ छ।
यो दुर्भाग्य हो, के हदसम्म दुर्भाग्य हो, तर म अझै पनि आशावादी छु। मेरा गीतहरू धेरैले सुन्नुभएको छ, माया गर्नुभएको छ, धैर्यताको फल मिठो हुन्छ भन्छन्, आशा गरौँ।
मेहनत गर्न छोड्नु भएको छैन,
हजुर, यो मेहनत त अब नमरुन्जेलसम्म रहिरहन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। सबैभन्दा सन्तुष्टिको कुरा चाहिँ मेरो लागि के रह्यो भनेदेखि अहिलेसम्म मैले लगभग यो 16-17 वर्षको पिरियडमा मैले आफ्नो क्षेत्रबाट विस्थापित हुनु परेन, यो मेरो लागि ठुलो उपलब्धि हो। धेरै साथीहरू विस्थापित हुनुभयो जो मसँगै हुनुहुन्थ्यो, केही साथीहरू मसँगै राम्रो गीतहरू निकालेर कोही कता जानुभयो, कोही कता पलायन हुनुभयो। मैले चाहिँ यही क्षेत्रमा टिकेर आफ्नो परिवार रेखदेख गरेर पनि मैले आफूले मन लेखाएको यो सब्जेक्ट चुनेको थिएँ, जसमा म अडिग रहन सफल छु अहिलेसम्म। आगामी दिन के कस्ता हुन्छन् अहिलेसम्म भगवान्को कृपा
विकल्प रोज्नु र खोज्नुपर्ने अवस्था आएको छैन।
आएको छैन, अहिलेसम्म जेनतेन चलेकै छ भनौँ।
यहाँको भोकल मात्रै हो कि सङ्गीत अन्य विधामा पनि हुनुहुन्छ? सङ्गीत क्षेत्रको
मैले अहिले पछिल्लो समयमा आएर केही गीतहरू कम्पोज पनि गर्ने गरेको छु। मेरो सङ्गत एकदमै राम्रो व्यक्तिहरूसँग भयो सुरुको दिनहरूमा। उहाँहरूसँग सङ्गतले उहाँहरूले भन्नुहुन्थ्यो, अब मेरो अत्यन्तै आदरणीय दाजु, हामी कलाकारहरूको लगभग लगभग अभिभावक नै हुनुहुन्छ उहाँ, नारायण राईमाझी दाजुसँग मैले सङ्गत गर्ने मौका पाएँ। नमुछे आमाकै कारण उहाँ जस्तो दिग्गज व्यक्तिको छत्रछायामा रहेर केही समय उहाँसँग केही सिक्ने मौका पाएँ। त्यो गीत मैले गाइसकेपछि उहाँले मलाई आफूसँग नै राखेर केही राम्रा कुराहरू बताउनु भयो। गीत गाउने हाम्रो कलाकारको धर्म हो र साथसाथमा हामीले चाहिँ गीत सङ्गीतमै ध्यान दिनुपर्छ, यसलाई अझै अध्ययन गर्नुपर्छ, अध्ययन गरेर मात्रै गाउँदा राम्रो बेटर हुन्छ भन्नुहुन्थ्यो। अहिले पनि भेट्दा त्यही नै भन्नुहुन्छ, माया गर्नुहुन्छ। अनि उहाँको सङ्गतले गर्दा पनि म मिडियातिर अथवा जति यो हुनुपर्ने हजुरले भने जस्तै म त्यतातिर भन्दा पनि सिक्नै पर्छ भन्नेतिर गएँ। सिक्न चाहिँ अहिलेसम्म मैले केही पनि सिकिनँ, तर नसिकेर पनि केहीहरूको चाहिँ अब के श्रोताहरूले माया गर्नुभएको छ, अलिअलि गाउने लायक बनेको छु। दाइहरूकै सङ्गतमा छु अहिले पनि, धेरै आशा छ उहाँहरूबाट, उहाँहरूले चाहिँ धेरै माया गर्नुभएको छ, धेरै कुराहरू आदरणीय दाजु बीबी अनुरागी। त्यस्तै छँदा अब 59 सालतिर मैले मेरो गाउँमा त्यो प्रोग्राम आयोजना गरिसकेपछि त्यहाँ सङ्गीतको वातावरण त्यति राम्रो थिएन, मतलब त्यहाँ सिक्ने खालको केही त्यस्तो थिएन गाउँमा। अनि म त्यसपछि मेरो मावली सुर्खेत आएँ, जहाँ मेरो अत्यन्तै आदरणीय व्यक्तित्व मेरो मामा कुलमान नेपाली हुनुहुन्थ्यो। उहाँको घरमा रहेर त्यहाँ एउटा क्लब छ, एउटा संस्था छ, एकदम पुरानो संस्था बागिना समूह, जहाँ म रहेर, हजुर एकदम एकदमै उहाँले नै मलाई त्यहाँ चाहिँ सबै ठाउँ चिनाउनु भयो।
अहिले पनि दाइ एक्टिभ हुनुहुन्छ कुलमान दाइ।
उहाँसँगै बसेर केही सिक्ने, प्रोग्रामहरूमा हिँड्ने र त्यो गीत अत्यन्तै मैले नै गाएको भन्ने खालको त्यहाँ भान भयो। हालाकि मैले प्रत्येक स्टेजमा अब हाम्रो स्रष्टाहरूको नाम भन्ने गर्थेँ, धेरैले माया गर्नुभयो सुर्खेतमा। अनि त्यसपछि मैले दाजुलाई, नारायण दाजुलाई भेट्ने मौका पाएँ। अनि नारायण दाजुसँग सङ्गत अहिलेसम्म जारी छ।
हामी फिल्मको गीत सुन्छौँ, जान त साइली।
प्लिज हस्, यो 59 सालतिर हामीले धेरै प्रोग्रामहरूमा गाएर हिँड्ने हो। चर्चित गायिका टिकापुन र मैले गाउने गीत यतिखेर म एउटा यस्तै
हस्,
कैलाशैबाट जोगीमा झर्यो रिमै काँधैमा तिरसुल, चौतारी छाया हितैको माया रिमै कहाँ गएर बेरसुला, रिमाई सिरफुली माया कहाँ गएर बेरसुला। यो हाम्रो ठाडी भाका।
हजुर,
यसपछि केही संवादहरू थिए, त्यसपछि बल्ल झ्याउरे गीत सुरु हुन्थ्यो।
अलिकति झ्याउरे सुन्छौँ।
प्लिज। सलल बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल, मै भुल्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। हे जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र।
जति पनि गीतहरू गाउनु भएको छ सबै गीतहरू सफल छन्। यहाँलाई त बाजा गाजा नै चाहिँदो रहेनछ, यहाँको आवाजमै अटोमेटिकली बाजा छ, अटोमेटिकली Music छ।
हस्, thank you. हजुरको कानमा रिदम छ, बाजा छ, मेरो स्वरमा होइन होला। मिठो मानेर सुनिदिनु भयो, धन्यवाद।
अबका दिनहरूमा भन्नुभयो मेरो पनि एक दिन समय आउँछ, त्यो समयको म पर्खाइमा छु। 12 वर्षपछि बगेको खोला त फर्कन्छ भन्ने हामी नेपालीहरूमा एउटा भनाइ छ, उखान छ होइन, त्यो समयको प्रतीक्षामा छु भन्नुभएको छ।
हजुर हजुर
अबका दिनहरूमा गीत सङ्गीतले कसरी फड्को मार्ला? अघि भन्नुभयो छोटो समयको लागि आइरहेका छन् गीतहरू, लङ लास्टिङ छैन, लङ लास्टिङ सोच पनि छैन अहिलेका सङ्गीतकारहरूको, अहिलेका गीतकारहरूको, अहिलेका गायक गायिकाहरूको भन्नुभयो।
हजुर
अबका दिनहरूमा तपाईँ त अलिकति अनुभवकर्ता पनि हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ, अबका दिनमा कसरी चेन्ज होला, कस्तो आउला गीत सङ्गीत जस्तो लाग्छ?
हजुर। होइन, मैले मेरो विचारमा राम्रा गीतहरू पनि आइरहेका छन्। राम्रा गीतहरू अब फेरि बन्ने क्रम सुरु भइरहेको जस्तो मलाई फिल भइरहेको छ। केही गीतहरू, राम्रा गीतहरू आइरहेका छन् मिडियाहरूमा। र अब पहिला बिचमा एउटा ट्रेन्ड यस्तो आयो बिचमा, लगभग यो 1-1.5 वर्ष पहिलाको कुराहरू हेर्ने भने त्यतिखेर गीतहरूको त्यतिखेरको तुलनामा अहिले केही राम्रा गीत केही अलि
तर राम्रा गीतहरूलाई ती क्षणिक आएका गीतहरूले मारिरहेका छन्, छोपिरहेका छन्, राम्रा गीतहरू ओझेलमा परिरहेका छन् नि त अहिले।
हजुर हो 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 हजुर। तर राम्रा चिज त राम्रै हुन् नि होइन। बामरी अहिले कस्तो राम्रो गीतहरू छ हेर्नुहोस् त, बामरी म जान्छु, के अरे म भोलि गइहाल्छु, बस राम्ररी, त्यस्ता गीतहरू, लोकगीत, लोक दोहोरी गीतहरू र फिल्मी गीतहरू पनि ल हेर्नुहोस्।
हजुर हजुर
फिल्मी गीत म्याक्सिमम् जनतालाई असर पार्ने भनेको फिल्मी गीतहरूले छिट्टो प्रभाव पार्ने भनेको, असर भन्दा नि छिट्टो प्रभाव पार्ने ती गीतहरू सबै खालका राम्रा गीतहरू लोकबेस नमारिकन होइन, हाम्रो जुन धरातल हो, हाम्रो जुन चिनारी हो, त्यो भनेको हाम्रो लोक नै हो।
हजुर हजुर,
त्यसलाई नबिर्सिकन सङ्गीतकारहरूले त्यसलाई बेस बनाएर अहिले राम्रा गीतहरू बजारमा आइरहेका छन् र भाइरल भइरहेका छन्, चलिरहेका छन्। हो, यस्ता खालका गीतहरू आएपछि
जे छ भाइरलमै छ यतिखेरको समय। कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
राम्रा गीत सङ्गीतहरू, सबैभन्दा पहिला त हजुरलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
मलाई चाहिँ म कुन कुनामा थिएँ सम्झेर कल गरेर मलाई यहाँ आउने अवसर दिनुभयो, यसरी आफ्नो मनका कुराहरू राख्ने एउटा समय मिलाइदिनु भयो। विशेष धन्यवाद जनता टेलिभिजनलाई र सन्दर्भलाई। र अब गीत सङ्गीत हाम्रो जीवनको एउटा अभिन्न अङ्ग हो मेरो बुझाइमा। त्यही भएर जहिले पनि हामीले गीत सुन्दा अलिकता सकारात्मक सोच आउने खालका गीतहरू सुन्यो भने हाम्रो दिनचर्या अलि राम्रो बित्छ होला जस्तो मलाई भान हुन्छ। यो लगभग 14-15 वर्षको अन्तरालमा मैले अनुभव गरेको कुराहरू सधैँभरि निराशा गीतहरूले मात्रै पनि मान्छेलाई चाहिँ राम्रो कर्म गर्नेतिरबाट पनि अलिकति वञ्चित बनाउँछ कि झैँ लाग्छ मलाई चाहिँ। त्यही भएर सकारात्मक सोच प्रभाव पर्ने टाइपका गीतहरू सुन्दा अझै राम्रो होला कि। सधैँभरि अब कति निराशाका गीतहरू मात्रै गाउनु, कति निराशा गीतहरू मात्रै सुन्नु होइन। त्यही भएर रमाइला गीतहरू, राम्रा सन्देश जाने खालका गीत सङ्गीत गर्ने मान्छेले पनि त्यस्ता खालका गीतहरूमा अलिकति ध्यान दिँदा अझ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यहाँ धेरै धन्यवाद।
यहाँले सोचेको त्यो समय छिट्टै उपलब्धि होस्, छिट्टै आओस्, हाम्रो शुभेच्छा, शुभकामना। धन्यवाद।
धन्यवाद, thank you.
जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजनमा आजको बसाइमा हामीसँग गायक अर्जुन सुनामज्यू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।